हेलो नमस्कार, युट्युब च्यानल सुन्दर नेपालमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई नेपाल टेलिकमको एप्लिकेसनको एकाउन्ट कसरी बनाउने त्यस सम्बन्धी जानकारी गराउँदैछु। सर्वप्रथम तपाईहरुले प्ले स्टोरमा गएर नेपाल टेलिकमको एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। मैले पहिले नै डाउनलोड गरेको छु। यहाँनिर मैले एप्लिकेसनलाई ओपन गरेँ। यसरी गरिसकेपछि फर्स्टमा तपाईहरुको यदि तपाईले पहिले नै आइडी बनाउनु भएको छ भने मोबाइल नम्बर र पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ। पहिलोचोटि भने तपाईहरुले यहाँनिर रेजिस्टर गएर क्लिक गर्नुहोस्। यहाँनिर फर्स्ट नेम लेख्नुहोस्, त्यसपछि लास्ट नेम, इमेल एड्रेस, कुन मोबाइल नम्बरबाट तपाईहरुले एकाउन्ट बनाउन चाहनुहुन्छ त्यो मोबाइल नम्बर राख्नुहोस् र पासवर्ड आफूलाई मनपसन्द पासवर्ड राखेर यहाँ टाइप गर्नुहोस् र डेट अफ बर्थमा डेट अफ बर्थ लेख्नुहोस्। त्यसपछि जेन्डरमा मेल फिमेल कुन राख्न चाहनुहुन्छ, मेल हो मेल, फिमेल फिमेल यहाँ टिक मार्क लगाएर राख्न सक्नुहुन्छ। त्यसपछि I एग्रीमा यहाँनिर टर्म कन्डिसन छ, यहाँनिर गएर टिक मार्क लगाइदिनु होला। यसरी आएर रेजिस्टर गर्नु होला। रेजिस्टर गरिसकेपछि तपाईहरुलाई मोबाइलमा एउटा वान टाइम पासवर्ड आउनेछ, त्यो पासवर्ड राखेर भेरिफाई गर्नु होला। भेरिफाई भइसकेपछि तपाईहरुले सिधै आफ्नो यहाँ माथि मोबाइल नम्बर लेखेर यहाँनिर मोबाइल नम्बर टाइप गर्नु होला। त्यसपछि तल तपाईले जुन पासवर्ड बनाउनु भएको थियो एकाउन्ट बनाउँदाखेरि त्यो पासवर्ड यहाँ लेख्नु होला। त्यसपछि लगइनमा क्लिक गर्नु होला। लगइनमा क्लिक गरिसके यहाँनिर देख्न सक्नुहुन्छ मैले यहाँ लगइन गरिसकेँ। मैले पहिले नै आइडी बनाइसकेको छु। तपाईहरुले कसरी आइडी बनाउने भन्ने बारेमा मात्रै यहाँ देखाइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ। यसरी तपाईहरुले नेपाल टेलिकमको एप्लिकेसनको आइडी बनाउन सक्नुहुन्छ र विश्वको कुनै पनि कुनामा गएर यो एप्लिकेसन डाउनलोड गरेर चलाउन सक्नुहुन्छ। हवस् त साथीहरू, अहिलेलाई यो भिडियो यति नै र मेरो युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोस् र कुनै नयाँ सल्लाह सुझाव भए कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।